अहिले भर्खर हाम्रो पार्टीको पदाधिकारी, पूर्व पदाधिकारीहरूको बैठक सभापतिज्यूको उपस्थितिमा उहाँको नेतृत्वमा भयो। र मूलत मैले हिजो पनि भनेको थिएँ, जुन देशको महत्त्वपूर्ण मुद्दाहरू छन्, संविधानको विषयहरू छ, यी तमाम मुद्दाहरूलाई केन्द्रित गरेर मात्रै हामी यो सरकार निर्माणको कुरामा संलग्न हुन्छौँ। खालि सत्तामा जानको लागि मात्रै हामी यो समझदारी गर्दैनौँ भनेर चाहिँ भनेका थिएँ। अन्ततोगत्वा हामीले महत्त्वपूर्ण मुद्दाहरूलाई जुन आम जनताको चासो र चिन्ताको विषय छ, सरोकारको विषय छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर एउटा समझदारी एमाले पार्टीसँग हिजो भएको छ। र त्यो समझदारीमा मूलभूत रूपमा स्थायित्वको जुन समस्या छ, आम जनता पनि त्यसबाट चिन्तित छन्। त्यसले आर्थिक स्थिति सुध्रिनलाई अप्ठ्यारो पारिराखेको छ, सुशासन सुनिश्चित गर्नलाई अप्ठ्यारो पारिराखेको छ र अन्यलको परिस्थिति सिर्जना गरिराखेको छ। त्यसो हुनाले त्यो एउटा महत्त्वपूर्ण कारण, त्यो आधार बनाएको छौँ हामीले समझदारीमा। त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कारण त्यो स्थिरतासँग पनि जोडिया छ, लोकतन्त्रलाई अझ घनीभूत बनाएर लाने कुरामा पनि जोडिया छ कि यो संविधानमा जुन अहिलेसम्मको समीक्षाबाट अहिलेसम्म जुन हाम्रो अनुभव रह्यो, यो संविधान निर्माणपछिको अनुभव रह्यो, त्यसलाई मध्यनजर राखेर संविधानमा आवश्यक संशोधनका लागि पनि एउटा राष्ट्रिय सहमति निर्माण गर्ने र त्यो प्रक्रियालाई पनि अगाडि बढाउने र जुन आर्थिक स्थिति छ, आर्थिक शिथिलता छ, विकास निर्माणमा देखिएको अन्यल को स्थिति छ, त्यसलाई पनि अन्त्य गर्नको लागि एउटा स्थिर राजनीति, संविधानलाई चाहिँ समसामयिक रूपमा संशोधन गर्ने, त्यसमा चाहिँ एउटा सहमति जुटाउने हिसाबले अगाडि बढ्नको लागि दुई दलको बिचमा सँगै अगाडि बढ्ने, सरकार निर्माण गरेर अगाडि बढ्ने र त्यसमा आवश्यकता अनुसार अरू दलहरूलाई पनि समावेश गर्न सक्ने, त्यस कारण यसलाई चाहिँ एउटा राष्ट्रिय सहमतिको सरकारकै नाउँ दिएको छ र त्यसको चाहिँ नेतृत्व ओलीजी र हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले आलो पालो नेतृत्व गर्ने, नेतृत्व चाहिँ काँग्रेस र एमालेकै हुन्छ आलो पालो निर्वाचनसम्म, र त्यसमा अरू दललाई पनि संलग्न गर्न सकिन्छ भन्ने आधारमै एउटा मोटामोटी समझदारी भएको छ। अरू विस्तृत कुराहरू चाहिँ पछि हुन्छ। र जुन हिजो विभिन्न सञ्चार माध्यममा राति हाम्रो पार्टी सभापति पनि राष्ट्रपति कहाँ पुग्नुभयो, ओलीजी पनि पुग्नुभयो भन्ने कुरामा कुनै सत्यता छैन, त्यो पनि म स्पष्ट गर्न चाहन्छु। त्यस्तै यो संविधानका सम्बन्धमा यो आयोग बन्यो, ड्राफ्ट नै उ भइसक्यो भन्ने कुरामा पनि कुनै सत्यता छैन। अहिले मूलभूत रूपमा सैद्धान्तिक रूपमा संविधान संशोधनको विषय र स्थिरताका विषय, आर्थिक विकास र आर्थिक वृद्धिमा जुन समस्या देखिया छ त्यसलाई समाधान गर्नको लागि ठुला दलहरू चाहिँ एक ठाउँमा आएर एउटा स्थिरता दिने र अरूको पनि समर्थन लिने भन्ने मूल आशयका साथ बृहत्तर राष्ट्रिय हितमा यो चाहिँ समझदारी बनेको छ। र यसलाई अब हामीले औपचारिक रूपमा पार्टीको जुन आधिकारिक निकाय छ, कार्य सम्पादन समिति, हाम्रो केन्द्रीय समिति छ, कार्य सम्पादन समितिको बैठक भोलि 9 बजे बस्छ। त्यसबाट यो समझदारीलाई हामी अनुमोदन गर्छौँ।
अरू विषय यहाँले भन्नुभयो, यो मन्त्रालयको भागभन्डा नि बाहिर आएछ, त्यसमा चाहिँ के हो?
अहिले कुनै त्यो विषयहरू चाहिँ प्रवेश गरेका छन्। अनौपचारिक विषयमा कसरी जाने भन्ने कुराहरू चाहिँ अवश्य पनि छलफलमा उठ्छ। तर यो जुन समझदारी बनाएको छ, समझदारीमा जुन हाम्रो पार्टी सभापति र ओलीजीले चाहिँ हस्ताक्षर गर्नुभएको छ, त्यसमा मूलत सैद्धान्तिक सहमति र व्यवहारिक सहमतिमा नेतृत्व आलो पालो गर्ने सहमति भएको छ।
तत्कालको लागि चाहिँ काँग्रेस कसको नेतृत्वमा सरकारमा जाने, यसमा चाहिँ केही छलफल भयो यहाँहरूको?
काँग्रेसको नेतृत्व त के अरे प्रधानमन्त्री हाम्रो पालो आउँदा त शेरबहादुरजीले गर्नुहुन्थ्यो।
होइन होइन भन्नाले कङ्ग्रेसको तर्फबाट।
अहिले चाहिँ कसको नेतृत्वमा जानु छ?
होइन, अहिले त अब ती कुराहरू त पछि सेटल हुन्छ। अहिले मूलभूत रूपमा सरकारको नेतृत्व यो दुई टर्ममा कसले गर्छ, एकपटक चाहिँ ओलीजीले गर्नुहुन्छ, अर्को पटक शेरबहादुरजीले गर्नुहुन्छ। अब त्यो त्यहाँभित्र को को कसरी जान्छ भन्ने विषय यसमा चाहिँ यो समझदारीमा छैन। त्यो त व्यवहारिक रूपमा चाहिँ टुङ्ग्याउने विषय हो।
यो संविधान संशोधनको पनि कुरा आयो, त्यसो दुई तिहाई चाहियो।
त्यो हो,
यसको लागि चाहिँ अन्य दल काँग्रेस र एमाले बाहेक अन्य दल को को आउने भन्ने कुरा के भएको छ अहिले?
त्यही त अन्य दललाई पनि अहिले त्यसमा त कुराकानी गरेर अब धेरै दलहरू त्यसमा चाहिँ इच्छुक हुन सक्छन्। तर
काँग्रेस एमाले कुरा गरिरहेको चाहिँ
कुरा अब त्यो विस्तार आइहाल्छ नि। हामी सबैको ढोका सबै दलहरूसँग हामी कुरा गर्छौँ नि, किन नपुग्ने?
दुई तिहाई पुग्छ,
अब दुई दलकै 15-16 कम हुने त हो नि दुई तिहाईमा। त्यस हुनाले समग्रमा त्योभन्दा पनि दुई तिहाई ठ्याक्क पुर्याउने मात्रै कुरो छैन, समग्रमा यसलाई चाहिँ बृहत्तर ब्रोडर राष्ट्रिय सहमतिको सरकार बनाउनेतर्फ नै हामी केन्द्रित हुन्छौँ।
यो दुई तिहाईमा
तर दुईटा दल जब एक ठाउँमा नआएसम्म यो जुन चाहिँ अस्थिरताको लामो श्रृङ्खलाबाट हामी गुज्रिरहेछौँ, यसले चाहिँ लोकतन्त्र र संविधान नै अप्ठ्यारोमा पर्ने खतरा बढेको अवस्थामा यो दुई दल प्रथम र दोस्रो दल जुन काँग्रेस र एमाले छ, एक ठाउँ आउनुपर्ने चाहिँ एउटा राष्ट्रिय आवश्यकता नै देखियो। त्यस अर्थमा आएको हो। र यो चाहिँ सिर्फ यो सत्तामा जसोतसो चाहिँ जानुपर्छ भन्ने मान्यताभन्दा धेरै माथि उठेर यो समझदारी भएको छ। होइन, यो विषय त अब हेर्नुहोस्, अब यत्रो चाहिँ समझदारी भएर एउटा महत्त्वपूर्ण घटक दोस्रो ठुलो दलले त्यहाँबाट अब नयाँ एउटा समीकरण गर्ने भनिसकेपछि त्यो कुरोलाई चाहिँ जो कोही पनि नेतृत्व सरकार नेतृत्वमा भए पनि त्यो कुरालाई त बुझिहाल्नुहुन्छ नि। यस कुरामा धेरै धेरै यसमा चर्चा गरिरहनु आवश्यक छैन र त्यो कुराको उत्तर मैले दिने पनि होइन।
राजीनामा दिनुहुन्छ प्रधानमन्त्रीज्यूले राजीनामा दिनुहुन्छ नि तपाईँको।
मैले भने यो कुराको उत्तर हामीले दिन आवश्यक छैन।
त्यो राष्ट्रिय सहमति सरकारमा माओवादी गर्छ गर्दैन, त्यसमा छलफल केही भयो?
अहिले त्यसमा कुनै प्रवेश गरेका छैन। अहिले मूलत काँग्रेस र एमालेकै यो सरकार हो। मूलभूत रूपमा प्रधानमन्त्री काँग्रेसको र एमालेकै हुने हो, आलो पालो गरेर। त्यसमा त्यो सहजता, उनीहरूको इन्क्लिनेसन सबै हेरेर कुन दलसँग कसरी कुरा गर्ने भविष्यमा नेतृत्वले गरिहाल्छ।
हुन्छ।